अधिकारी।
चलचित्र रोल नम्बर 1 को ट्रेलर केही समय अगाडि सार्वजनिक भइसकेको छ। यो चलचित्र जेठ 15 गते अल नेपाल रिलिज हुँदैछ। यो एउटा चलचित्र मात्र होइन, तपाईँ हामी सबैले भोगेको स्कुले जीवनको भोगाइ हो। तपाईँ हामी आफ्नो सबैको कथा हो भन्दा फरक नपर्ला रोल नम्बर 1लाई। यो चलचित्रमा मुकुल भुसाल र निर्भीक रेग्मी बुवा छोराको भूमिकामा देखिन्छन्। बुवाले कक्षामा पहिलो आउनका लागि छोरालाई कति दबाब दिएका छन् भनेर पनि ट्रेलरमा देख्न सकिन्छ। यो समाजमा जहिले पनि पहिलो हुनेलाई मात्र प्राथमिकता दिइन्छ भनेर देखाउन खोजिएको यो चलचित्रको ट्रेलरले सबैको ध्यान खिचेको छ। यो एउटा चलचित्र मात्र नभइकन हरेकको चरित्र हो भनेर पनि भन्दा फरक नपर्ला जस्तो मलाई लाग्छ, किनकि तपाईँ हामी सबैले स्कुल पढेका छौँ। हामी सबैको एउटा लक्ष्य भनेको रोल नम्बर 1 बन्ने हुन्छ र कतिको सफल हुन्छ, कतिको असफल हुन्छ हो। यही सफलता र असफलताको कथालाई यस चलचित्रमा देखाउन खोजिएको छ। बुवाले कतिसम्म टर्चर दिन्छन् छोरालाई भनेर पनि यहाँ देख्न सकिन्छ। एउटा सानो बच्चालाई काम गर्ने होइन, तैँले पढेर फर्स्ट हुनुपर्छ भनेर देखाउन खोजिएको छ यो चलचित्रमा। एउटा यस्तो डायलग पनि बोलिएको छ जसलेबाट कुनै पनि बच्चालाई वा कुनै पनि परिवारले आफ्नो छोरालाई यो हुनैपर्छ, यो गर्नैपर्छ, स्कुलमा त यसरी आउनै पर्छ भनेर दबाब दिँदा बुवा आमाप्रति कतिको फ्रस्ट्रेसन हुन्छ भनेर पनि देखाउन खोजिएको छ। यो डायलग हेर्नुहोस्।
कि त बाले रोल नम्बर 1 बनाउँछन् कि त मार्छन्। यस्तो बा हुनुभन्दा त मरेको नै जाति।
हो, बुवाले छोरालाई पहिलो हुनका लागि दबाब दिइरहेको अवस्थामा छोराले बोलेको यो डायलग, कि त बुवाले फर्स्ट बनाउँछन् कि त मार्छन्, यस्तो बुवा हुनुभन्दा त मरेकै जाति भनेर समेत बोलिएको दृश्य हामी देख्न सक्छौँ। यसबाट एउटा सानो बच्चा बालकको दिमागमा कतिसम्मको प्रेसर पर्छ भनेर पनि देखाउन खोजिएको छ। समग्रमा यो चलचित्र हामी सबैको कथा भएकाले अहिले ट्रेलरमा जति देखाइएको छ त्यसबाट यो चलचित्र यो नै हो भनेर भन्न सकिन्न। त्यसैले जेठ 15मा चलचित्र घरहरूमा आउँदैछ। तपाईँहरू सबैले यो चलचित्र एकचोटि हेर्नुपर्छ र हेर्नै पर्ने चलचित्र बनेको छ जस्तो हामीलाई लागेको छ। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छौँ।